असली सुकुम्बासीले चाहिँ कुरा बुझिसकेका छन्। जहाँ हामीलाई बालेन सरकारले लगेर राख्नुहुन्छ हामी त्यहाँ जान तयार छौँ भनिरहेका छन् भने हुकुमवासीहरूले चाहिँ रोडमा आएर आन्दोलन मचाइरहेका छन्। ए रवि आइज, तमाथि हामी डोजर चलाउँछौँ, तेरो छाती थाप भनेर आन्दोलन मचाइरहेको देखिरहेका छौँ। यसो त कुरा हाम्रो अप्ठ्यारो परेको बेलामा राहत बाँड्न गएका व्यक्तिहरूले पनि छ्याससुसा कुराहरू निकालिरहनु भएको छ। त्यहाँका असली सुकुम्बासीहरू चाहिँ एकदमै थिचिएर बसेको, दबिएर बसेको, तिनीहरूबाट चाहिँ भाडा पनि सङ्कलन गरिएको र राहत लगेको राहत पनि असली सुकुम्बासीले नपाएको कुराहरू पनि छरपष्ट भइरहेको छ। केही कुरा नबुझिकन त बालेन सरकारले यत्तिकै एक्सन लिनुभएको होइन। फेरि बुझ्दै जाँदाखेरि त्यहाँका हुकुमवासीहरूले चाहिँ ठाउँ ठाउँमा घर जग्गा जमिन भएर पनि एउटा खोला नाला मिचेर त्यहाँ घर बनाएर भोलि पर्सि यो बाढी पहिरो आउँदाखेरि त्यहाँको खोला भरिएर कति तहस नहस भएको छ हजुरहरू सबैजनाले देखिरहनु भएको छ होइन। अनि यो कुरा चाहिँ हाम्रो हर्क साम्पाङजीले बुझ्नु भएकै छैन अथवा बुझ पचाएर एउटा गरिरहेको काममा चाहिँ टाङ अडाउने काम गरिरहनु भएको छ। उहाँको स्टाटसको हुन त कुनै पनि भ्याल्यु छैन, भए तापनि एउटा गरिमामय पदमा बसेको व्यक्तिले यस्तो उच्छृङ्खल खालको, यस्तो चाहिँ काममा रोकावट आउने खालको स्टाटसहरू लेख्नु बोल्नु अलिक त्यो उचित हो होइन नि त। एउटा समग्र रूपमा चाहिँ उहाँ हर्कजीले के भन्नुभएको छ भने त्यो यदि सरकारी जमिन थियो भने पहिलाको सरकारले किन हेरेन, किन गरेन त्यो काम भनेर भन्दै हुनुहुन्छ क्या। उहाँले प्रश्न गरिरहनु भएको छ बालेन सरकारलाई। र त्यही काम कुरा हरेक ठाउँमा चाहिँ पहिलाको सरकारले चाहिँ राम्रो तरिकाले काम गरेन भनेर त अहिले नयाँ सरकार चुनिएको हो नि त। तपाईँ कस्तो बुद्धि भ्रष्ट कुरा गर्दै हुनुहुन्छ हाम्रो हर्क साम्पाङजी। हजुरको भनाइ लेखाइ अलिकति राम्रो भएन क्या। जुन पदमा तपाईँ हुनुहुन्छ त्यो पदको अलिकति दुरुपयोग नगर्नुहोस् न है। सरकार बनाउनका लागि हजुरहरू एकजुट हुन जरुरी छ। त्यसरी एकले काम गरिरहँदाखेरि अर्कोले अप्ठ्यारो सिर्जना गर्नु राम्रो होइन। त्यहाँ बार बार बालेनजीले भनिरहनु भएको छ, यहाँ चाहिँ सुकुम्बासीको नाउँमा हुकुम चलाएर बसेका ठाउँ ठाउँमा चाहिँ घर जग्गा जमिन भएका व्यक्तिहरू पनि हामी सुकुम्बासी हौँ भनेर यसरी कब्जा गरिरहेका छन्। यो खोला नालामा घर बनाउनु उचित होइन। हामी चाहिँ असली सुकुम्बासी र नक्कली सुकुम्बासीलाई चाहिँ छानेर जुन चाहिँ असली सुकुम्बासी हो त्यसको चाहिँ हामी व्यवस्थापन गर्छौँ, त्यति बेलासम्म तपाईँहरू धैर्य धारण बनिदिनुहोस् भनेर बार बार भनिरहँदाखेरि पनि ओहो, किन हर्कजी, किन तपाईँ यस्तो गर्दै हुनुहुन्छ? प्लिज आफूलाई सुधार्नुहोस् है। सबैले बुझिसकेका छन्, नत्र यत्रो जनता राजा हटाउन सक्ने जनताले चाहिँ बालेनले यदि गलत काम गरिरहेका थिए भने के त्यो हेरेर बस्थे? नराम्रो त हामीलाई पनि लागेको छ नि। वर्षौँ उनीहरूले चाहिँ मेहनत गरेर पसिना, खुन पसिनाको कमाइबाट जोडेको सम्पत्ति अहिले भत्ताभुङ्ग तरिकाले भत्काइँदाखेरि त कसैलाई पनि राम्रो लागेको छैन। तर जे हुन्छ राम्रोको लागि हुन्छ। सरकारले भनिसक्नु भएको छ, बालेन सरकारले स्ट्याटस पनि लेखिसक्नु भएको छ, हामी घर बेघर बनाउनेवाला छैनौँ। जसले चाहिँ कमाउन पनि सकेको छैन, जसको केही छँदै छैन, उनीहरू भनेको असली सुकुम्बासी हो, उनीहरूलाई चाहिँ व्यवस्थापन हामी गर्छौँ। अहिले केही समयको लागि चाहिँ यो अपार्टमेन्टमा बस्नुहोस्, खान बस्न लाउनको लागि हामी व्यवस्था गर्छौँ भनेर त्यत्रो भनिरहँदाखेरि पनि होइन, तपाईँ नबुझ्ने एउटा हाम्रो हर्कजी मात्र देखेँ कि मैले। र जुन सुकुम्बासीको नाममा हुकुम चलाउने हुकुमबासी छन् उहाँ र हाम्रो हर्कजीको थट्स चाहिँ मिल्दो रहेछ है। के प्रुभ गर्न चाहिरहनु भएको छ हर्कजीले? दिनमा 100वटा स्ट्याटस लेख्नुहुन्छ, बकवास स्ट्याटस लेख्नुहुन्छ, त्यहाँनिरमा गाली गलौज बाहेक केही पनि देखिँदैन कि उहाँको स्ट्याटसमा मान्छेहरूले। सो त्यही भएर प्लिज तपाईँ यस्तो कुरामा चाहिँ यस्ता विभिन्न खालका नाना थरीका भ्रम फैलाउने खालका स्ट्याटस लेख्न बन्द गर्नुहोस् हाम्रो हर्कजी। आफ्नो पदको पनि अलिकति सम्मानित हिसाबले बस्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ।